सुरुवाती चरणमा नै साइन्सलाई चाहिँ बुझ्नलाई गाह्रो, बुझिसकेपछि सजिलो, तर सुरुवाती चरणमा बुझ्न गाह्रो। सेवन्ती राजा, धावन्ते खेती र घोकन्ते विद्या भने जस्तै यहाँ चाहिँ जति बुझ्नुभयो त्यति नै नम्बर आउँछ। हरेकचोटि क्वेसन रिपिट हुने सम्भावना एकदमै न्यून हुन्छ। यहाँ ओल्ड ब्याङ्कहरू हुँदैन, यहाँ क्वेसन ब्याङ्कहरू यहाँ हुँदैन। प्रोफेसरले आफूले जस्तो पढायो त्यही तरिकाले क्वेसनहरू निकाल्छ र त्यस्तै क्वेसनलाई तपाईँले आन्सर त्यही तरिकाले डिल गर्नुपर्ने हुन्छ। कोदोको नलबाट चाहिँ इथानोल भनेको रक्सी निकाल्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ त्यसरी सम्भव छ त साँच्चैकै नेपालले पनि पारासिटामोल जस्तो औषधि आफ्नै देशमा प्रोडक्सन गरेर बेच्न सक्छ त? तपाईँको 10 to 4 जब गरेर सरकारी जागिर जस्तै रिसर्च त हुँदैन त्यो नेपालमा, कहिले पनि सम्भवै छैन त्यो कुरा।
गणेश लामिछानेलाई बोलाएका छौँ। गणेश लामिछाने नेपालको गोर्खा जिल्लामा जन्मिनुभयो। गोर्खामा जन्मिएर अहिले हालसालै चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकामा युनिभर्सिटी अफ ह्युस्टन टेक्ससमा चाहिँ उहाँले विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँको मूल विषय रहेको छ रसायनशास्त्र र आज हामी यस अङ्कमा हामीले रसायनशास्त्रका धेरै प्रश्नहरू उहाँलाई गर्नेछौँ, उहाँको यहाँसम्मको यात्राको बारेमा बुझ्नेछौँ र उहाँको करियर कसरी चाहिँ गइराखेको छ त्यो कुरा बुझ्नेछौँ। साथसाथै केमिस्ट्रीमा के नयाँ भइराखेको छ र केमिस्ट्रीलाई कसरी बुझ्ने त्यो बारेमा हामीले उहाँसँग कुरा गर्नेछौँ। स्वागत गरौँ गणेश लामिछानेलाई। गणेशजी, स्वागत छ यहाँलाई पडकास्टमा।
हजुर, धन्यवाद तपाईँलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई कस्तो छ?
हजुर, ठिक छु। अनि कसरी बित्दैछन् त आजभोलि दिनहरू?
दिनहरू विगत 2-3 वर्षदेखि कलेज गयो आयो, अनि त्यसपछि रिसर्चहरू गऱ्यो, अनि पढाउनु पर्ने हुन्छ कहिले हप्ताको एकचोटि त्यो पढायो, अनि त्यस्तै बितिरहेको छ अहिले।
हजुर, अहिले चाहिँ युनिभर्सिटी अफ ह्युस्टनमा रसायनशास्त्रमा पिएचडी गर्दै हुनुहुन्छ। यहाँसम्मको एकाडेमिक यात्रा कस्तो रह्यो यसको बारेमा अलिकति छलफल गरौँ न है।
हुन्छ, हस्।
हस्, अब हजुरले अब कहाँबाट आफ्नो पढाइ सुरु गर्नुभयो, कुन मोडमा पुग्दाखेरि चाहिँ मैले विज्ञान रोज्नै पर्छ भन्ने सोच आयो, यी अन्य विषयमा केही भनिदिनु होला।
म चाहिँ गोर्खा जिल्लामा चाहिँ आफ्नो एकाडेमिक यात्रा चाहिँ त्यहाँबाट सुरु गरेँ। 8 कक्षासम्म चाहिँ गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका अहिले साबिक, त्यहाँ चाहिँ मैले 8 कक्षासम्म पढेँ र त्यसपछि हामी चाहिँ चितवन झरियो 2065 सालमा र 2066 सालमा मैले एसएलसी चाहिँ चितवनबाट गरेँ। त्यसपछि +2 चितवनमै र ब्याचलर पनि चितवनमै गरेर पछि ब्याचलर सकिसकेपछि स्नातकोत्तरको पढाइको लागि म Kathmandu Kirtipur central department of केमिस्ट्रीमा पढेर त्यसपछि यहाँसम्मको यात्रा तय भएको छ।
त्यसरी चाहिँ यहाँ ग्रेजुएट स्कुलसम्म आइपुग्नु भयो।
हजुर।
ओके, सो जीवनको कुन मोडमा चाहिँ तपाईँलाई मैले विज्ञान विषय रोज्नुपर्छ है भनेपछि अब कुन कुन एउटा इन्सिडेन्ट अथवा कुनै एउटा इभेन्ट केले चाहिँ त्यस्तो प्रेरणा दियो कि मैले विज्ञानै गर्नुपर्छ भन्ने प्रेरणा, अथवा कोही व्यक्तिले त्यस्तो तपाईँलाई प्रेरणा दिनुभयो अथवा कुनै एउटा इभेन्टले प्रेरणा दियो, त्यस्तो खालको प्रेरणा विज्ञान गर्नुपर्छ भन्ने चेतना कहिले आयो?
यो तपाईँले यो क्वेसन सोधिरहँदा मलाई एकदमै त्यो सानोको कुरा याद आयो। म 7 कक्षामा पढ्दै गर्दाखेरि एकजना विज्ञान पढाउने सर आउनुभयो हाम्रो स्कुलमा। त्यसपछि उहाँले चाहिँ अप्सनल म्याथ र विज्ञान पढाउने र विज्ञान पढाउँदै गर्दाखेरि त्यहाँ चाहिँ हामी नेपाली विद्यालयमा पढ्दाखेरि सामग्री, विधि, निष्कर्ष भनेर त्यो डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्टहरू लेख्नुपर्ने हुन्थ्यो। उहाँले चाहिँ त्यो हामीले घोक्न नपर्ने तरिकाले बुझाइदिनुहुन्थ्यो। सामग्रीमा के के लेख्ने, विधिमा के के गर्ने, निष्कर्षमा के के लेख्ने भनेर त्यस्तो बुझाउनुहुन्थ्यो र मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने त्यो विज्ञानको एक्सपेरिमेन्टहरू गर्दाखेरि त्यतिखेर। र 9 र 10मा पनि मैले अहिले मार्कसिट हेरेँ भने, एसएलसीको मार्कसिट हेरेँ भने मेरो विज्ञानमै धेरै नम्बर आएको रहेछ। र त्यसपछि मलाई विज्ञान पढ्ने सोच चाहिँ त्यतिखेर थिएन, तर मेरो बाबाले चाहिँ सबैजनाले अलिकति राम्रो पर्सेन्ट लिएर आएको मान्छेहरूले चाहिँ विज्ञान पढ्दा रहेछन्, तिमीले पनि विज्ञान पढ न त, सक्छौ होला भन्ने हिसाबले गएर म चाहिँ विज्ञानमा भर्ना भएँ। त्यसपछि +2 लगायत ब्याचलर पढिसकेपछि चाहिँ मलाई विज्ञानमा चाहिँ रुचि हुन थाल्यो त्यसपछि। अनि त्यसपछि म मास्टर्स भर्ना भएर अनि अहिले चाहिँ यसमा नै आफ्नो करियर चाहिँ इन्भेस्ट गरिरहेको छु।
अलि बनाउँदा यसमै नै अलि व्यतीत हुनुहुन्छ।
हजुर, हजुर।
अनि विज्ञानमा पनि रसायनशास्त्र नै किन?
एकदमै मेरो चाहिँ अनौठो छ यो। म चाहिँ एसएलसी पछि चाहिँ जसले सोधे पनि के पढ्ने भन्दाखेरि म एमबिबिएस पढ्ने, डक्टर पढ्ने भन्ने एउटा चाहना थियो।
त्यसपछि किन पढ्ने त भन्दाखेरि अप्रोन लाउन पाउँछ, घाँटीमा चाहिँ त्यो तपाईँको स्टेथोस्कोप झुन्डाउन पाउँछ भनेर चाहिँ त्यतिखेर एउटा इमोसनल कनेक्सन थियो।
हजुर
अनि +2 पढ्दै गर्दाखेरि पनि केमिस्ट्रीको एक्सपेरिमेन्टहरू गर्दा चाहिँ ल्याबमा चाहिँ रमाइलो लाग्ने, केही त्यो सोडियमहरू केरोसिनमा किन राखेको होला भन्ने, पानीमा हाल्दाखेरि पड्किने, त्यस्तो यस्तो गर्दाखेरि चाहिँ मलाई चाहिँ बुझ्न सजिलो लाग्थ्यो एक्सपेरिमेन्टहरू।
हजुर
त्यसपछि ब्याचलर पढ्दै जाँदाखेरि चाहिँ ओहो अप्रोन लाउन पाइँदो रहेछ, सेतो कोट लाएर बस्न पाइँदो रहेछ, काम गर्दाखेरि पनि रमाइलो लाग्ने। त्यसपछि मलाई रसायनशास्त्रमा बिस्तारै बिस्तारै इन्ट्रेस्ट लाग्न थाल्यो र म त्यही करियर पाथलाई नै, त्यसलाई नै रसायनशास्त्रलाई करियर पाथ बनाएँ मैले।
हजुर, इन्ट्रेस्टिङ रहेछ।
हजुर।
सो अनि अब यो रसायनशास्त्र भन्ने बित्तिकै एउटा स्कुल लेभलमा हेर्ने हो भने अलिकति गाह्रो, विज्ञानमध्ये पनि अलिकति रसायनशास्त्र अलिकति गाह्रो हो कि भन्ने एउटा विद्यार्थीहरूमा त्यो मानसिकता छ।
हजुर।
कसरी हेर्नुहुन्छ रसायनशास्त्रलाई, तपाईँले कसरी हेर्नुहुन्छ एउटा रसायनशास्त्री भएको कारणले? तपाईँकै मुखबाट सुनाउन, रसायनशास्त्र सामान्य मानिसलाई बुझाउनु पऱ्यो भने रसायनशास्त्र के हो भनेर कसरी बुझाउने, यसले कस्तो खालको अध्ययन गर्छ, यसको अध्ययनलाई कसरी बुझ्ने र कसरी अध्ययन गर्ने भनेर एउटा सामान्य व्यक्तिलाई बुझाउनु पऱ्यो भने कसरी भन्न सकिन्छ, तपाईँकै मुखबाट सुनाऊ।
हेर्नु, रसायनशास्त्र भनेको त सबैलाई गाह्रै लाग्ने चिज जस्तो लाग्छ मलाई। अब साइन्स नै सुरुवाती चरणबाट नै साइन्सलाई चाहिँ बुझ्नलाई गाह्रो, बुझिसकेपछि सजिलो, तर सुरुवाती चरणमा बुझ्न गाह्रो। र रसायनशास्त्र मलाई पनि अझै पनि गाह्रो लाग्छ। त्यो सबै कुराहरू रियाक्सन देख्ने बित्तिकै ओहो के होला यहाँ भन्ने जस्तो आफूलाई कौतूहलता हुने हुन्छ। तर जति तपाईँले पढ्दै जानुभयो, इन्ट्रेस्ट जाग्दै गयो, त्यो बारेमा डिप अध्ययन गर्दै जानुभयो भने रसायनशास्त्र चाहिँ बुझ्नलाई चाहिँ गाह्रो छ, बुझिसकिसकेपछि चाहिँ तपाईँलाई चाहिँ आनन्द लाग्छ, त्यसले यस्तो भएको रहेछ भन्ने हुन्छ। रसायनशास्त्रमा मुख्य गरी तपाईँलाई पनि थाहा छ, इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकल हुन्छ। म चाहिँ अर्ग्यानिक जनरबाट आएको छु, डिभिजनबाट, र त्यसमा चाहिँ धेरै रियाक्सनहरू पढ्नुपर्ने हुन्छ। रियाक्सन पढ्दै गर्दाखेरि त्यहाँ मोलिक्युलहरू कसरी हुन्छ, इलिमेन्टहरू कसरी हुन्छ, त्यसमा चाहिँ रियाक्सन योबाट यो रियाक्सन हुँदाखेरि के हुनसक्छ भनेर अलिकति तपाईँलाई बेसिक अन्डरस्ट्यान्डिङ हुन थाल्यो भने तपाईँलाई हरेक रियाक्सनहरू चाहिँ ओ यसरी भएको रहेछ भन्ने हुन्छ। कुनै पनि रियाक्सन चाहिँ तपाईँलाई चाहिँ अथवा जे कुरा भइराखेको छ त्यहाँ, त्यो चाहिँ धेरै समयको अध्ययन अनुसन्धानपछि आएको कुरा हो।
हजुर
कुनै पनि रियाक्सन पढ्दै गर्दाखेरि तपाईँले सर्फेसले हेरेर एकैचोटि बुझिसक्नुहुन्न, त्यहाँ डिप अध्ययन गरिसकेपछि यस्तो भएको रहेछ भनिसकेपछि तपाईँलाई त्यो इन्ट्रेस्ट लाग्न थाल्छ अनि बुझ्न थाल्नुहुन्छ। त्यही भएर एकचोटि पढ्दैमा रसायनशास्त्र अथवा कुनै पनि विधा चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। सेवन्ती राजा, धावन्ती खेती र घोकन्ते विद्या भने जस्तै एउटा विद्यालाई चाहिँ घोक्ने र बुझ्ने एउटा सुरुवाती चरणमा त्यो हुन्छ र बुझिसकेपछि चाहिँ तपाईँले फेरि घोक्न पर्ने हुन्छ एकचोटि।
हजुर हजुर।
हो, यस्तै किसिमले तपाईँले त्यो रिपिट गर्न थाल्नुभयो भने बुझ्नुहुन्छ। र सुरुवाती चरणमा गाह्रै हुन्छ, सबैलाई गाह्रो लाग्छ, केमिस्ट्री गाह्रै सब्जेक्ट मध्येमा पर्छ र तपाईँले बुझ्दै गइसकेपछि पछि सजिलो हुन्छ जस्तो लाग्छ र हरेक कुराहरू सुरुवातमा गाह्रै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
भनेको फाइनल्ली तपाईँले केमिस्ट्रीलाई फिल गर्न थाल्नुभयो भने अब तपाईँको नसा नसामा केमिस्ट्री बग्न थाल्छ, त्यही भन्न खोज्नु।
हजुर हजुर हजुर, त्यसै नै बुझ्दा हुन्छ अहिले चाहिँ।
हजुर। अनि अब अलिकति तपाईँको यो ग्रेजुएट स्कुलको बारेमा कुरा गरौँ। के हो ग्रेजुएट स्कुल भनेको, यहाँ कस्तो खालको अध्ययन हुन्छ, केमिस्ट्री कसरी पढाइन्छ र यहाँ विद्यावारिधि गर्न कतिको कठिन छ, कतिको बाधा अवरोधहरू हुन्छन्, एकाडेमिकल्ली के के च्यालेन्जेसहरू हुन्छन्, यी कुराको बारेमा केही भनिदिनुहुन्छ कि?
विश्वको सबैभन्दा शक्तिशाली मुलुक भनेको अमेरिकालाई चिनिन्छ। यहाँको टेक कम्पनीहरू र यहाँको अमेरिका धनी भएको कारणै यहाँको इन्टेलिजेन्सलाई बेचेर हो भनेर मान्यता छ। विश्वको 216वटा, मोर देन 216 कन्ट्रीबाट चाहिँ यहाँ चाहिँ मानिसहरू पढ्नको लागि आउँछन् अथवा ज्ञान सिक्नको लागि आउँछन्। तिनीहरू 101 कम्पिटिटर्सहरू हुन्छन्। उनीहरूसँग कम्पिटिसन गर्नलाई सुरुवातमा हाम्रो त्यो लेभल नेपालको पनि ग्रामीण भागमा पढेर आएको मान्छे यहाँ आएर कम्पिटिसन गर्न सजिलो चाहिँ हुँदैन, गाह्रै हुन्छ। तर यो भनिरहँदाखेरि पनि तपाईँको मेहनतले चाहिँ केही हदसम्म आफूले मेहनत गर्नुभयो भने त्यति धेरै गाह्रो पनि हुँदैन ग्रेजुएट स्कुल। किनभने हामीलाई चाहिँ बस्न र खानको लागि उनीहरूले कलेजबाट पैसा दिएको हुन्छ, अनि त्यसपछि तपाईँले चाहिँ आफूले काम भनेको पढ्ने र रिसर्च गर्ने हो। अब बुझेन भने तपाईँले चाहिँ प्रोफेसरलाई गएर सोध्न पाउनुहुन्छ। अहिलेको अब आधुनिक जमानामा तपाईँले नेटमा, युट्युबमा टन्नै भिडियोहरू, सोर्स अफ इन्फर्मेसनहरू तपाईँको एकदमै धेरै छ, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। ग्रेजुएट स्कुलमा एउटा पढाइको तर्फबाट हेर्ने भने र कम्पिटिसनको तर्फबाट हेर्ने हो भने यहाँ चाहिँ एकले अर्कालाई कम्पिटिसन गरेर नै अगाडि बढ्ने हो। यहाँ चाहिँ त्यस्तो हुन्छ। कोर्सहरू क्लासमा लिइरहँदाखेरि पनि तपाईँको त्यो यति नम्बर लिएर आयो भनेर पास हुन्छ भन्ने हुँदैन। यहाँ जसले धेरै लिएर आयो, यदि तपाईँलाई बुझाउँदाखेरि 100मा 50 नम्बर लिएर आएर टप गरिरहेको छ भने त्यो 50 नम्बर लिएर आउने मान्छे नै टपर हो त्यहाँ। भनेको त्यो सेकेन्ड डिभिजन होइन, त्यो फर्स्ट डिभिजन डिस्टिङसन नै 50 नम्बरलाई मान्छ। हो, यस्तो ग्रेडिङ सिस्टम छ। त्यही भएर तपाईँले एकअर्कालाई कम्पिटिसन गर्ने र क्लासमा सबैभन्दा धेरै ल्याउन खोज्ने अथवा एभरेजभन्दा माथि ल्याउन खोज्ने भयो भने तपाईँलाई पढाइमा समस्या हुँदैन। अब अर्को कुरा चाहिँ रिसर्चतिर जान थाल्यो भनेको त कन्टिन्युस प्रोसेस हो। एउटा तपाईँले इन्ट्रेस्ट लाग्न थालिसकेपछि, बुझ्न थालिसकेपछि, विभिन्न पेपरहरू पढ्न थालिसकेपछि, साइन्टिफिक जर्नलहरू हेर्न थालिसकेपछि त्यो बिस्तारै डेभलप हुने कुरा हो। टेक्निकहरू सिकिसकेपछि ग्रेजुएट स्कुल धेरै गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर यो भनिरहँदाखेरि it depends upon various factors. तपाईँको कलेजमा हुन्छ, प्रोफेसर डिपेन्ड हुन्छ, कोर्स कस्तो लिनुभएको छ भन्ने हुन्छ, साथीहरूको सर्कल कस्तो छ भन्ने हुन्छ। त्यो सबै फ्याक्टर्सहरूलाई एकुमुलेट गर्नुभयो भने चाहिँ समग्रमा म चाहिँ भन्छु एउटा मध्यम किसिमको विद्यार्थीले ग्रेजुएट स्कुल राम्रैसँग पास गर्न सक्छ जस्तो लाग्छ मलाई।
भनेको मेहनत नै हो सबै कुरा, मेहनतमै डिपेन्ड गर्छ।
हजुर
मेहनत नै कन्टिन्युस मेहनत गर्नेहरूले ग्रेजुएट स्कुललाई राम्रैसँग समापन गरेर आफ्नो विद्यावारिधि लिन सक्छन्।
हजुर, डिसिप्लिनमा रहेर, एउटा डिसिप्लिनमा रहेर निरन्तर काम गऱ्यो भने ग्रेजुएट स्कुल त्यति धेरै ठुलो बिग डिल हो जस्तो मलाई लागेन अहिले चाहिँ।
हजुर। अनि सायद अब यहाँले अब मास्टर्सको दौरानमा पनि धेरै कोर्सहरू गर्नुभयो होला, यहाँ आएर पनि ती कोर्सहरू गर्नुभयो होला।
हजुर हजुर।
पढाइको स्तर हेर्ने हो भने तपाईँले नेपालमा पढाउने पढाइ र यहाँ पढाउने पढाइमा के भिन्नता पाउनुभयो?
हजुर, यो क्वेसन चाहिँ मैले जहिले पनि सोचिराखेको हुन्छु। यो क्वेसन मैले आफैले आफैलाई गर्ने क्वेसन हो मल्टिपल टाइम्स। जस्तै म नेपालको केमिस्ट्रीको लागि टप युनिभर्सिटीमा पढेँ, सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा।
हजुर
त्यहाँ हाम्रो नाम निकालेर पढ्नुपर्ने हुन्छ। त्यतिखेर कम्पिटिसन धेरै नै थियो। त्यतिखेर राम्रैसँग नाम निकालेर त्यहाँ पढ्दै गर्दाखेरि मलाई के लाग्थ्यो भने मैले टप युनिभर्सिटीमा टप सेन्टर ठाउँमा पढेको छु, मैले यहाँ कुरा पाएको ज्ञानहरू वान अफ the best होला जस्तो लाग्थ्यो र त्यो मलाई अहिले पनि लाग्छ। तर केही कुराहरू चाहिँ अपुग छन् जस्तो लाग्छ मलाई नेपालको पढाइमा र यहाँको पढाइमा। नेपालको पढाइमा चाहिँ मैले आफूले देखेको मेजर फ्लज भनेको चाहिँ तपाईँले पढ्नुहुन्छ, क्वेसन एउटाले निकाल्छ, कपी अर्कोले चेक गर्छ। त्यहाँ पढाउने मान्छेले कपी चेक गरेको छैन। तपाईँले के पढाउनु भएको छ भन्ने कुरा कपी चेक गर्ने मान्छेलाई थाहा छैन त्यहाँनिर। एउटा वान अफ the drawback भनेको चाहिँ त्यो लाग्छ मलाई। त्यसपछि अर्को भनेको चाहिँ तपाईँले इन्भाइरोमेन्ट यस्तो तरिकाले प्रोभाइड गर्न सकिरहनु भएको हुँदैन कि तपाईँले पढ्नमा मात्रै फोकस गर्न सक्नु। त्यहाँ त्यो लेभलको इन्भाइरोमेन्ट त्यहाँ क्रिएट भइरहेको हुँदैन विभिन्न कारणवश। अनि अर्को भनेको यहाँ आइसकेपछि तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि क्लासमा नोट पढेर पास भइँदैन।
हजुर
प्रोफेसरले तपाईँलाई नोट दिएला तर नोटबाट क्वेसन आउँदैन। तपाईँले जति लेभलको बेसिक अन्डरस्ट्यान्डिङ छ, जति तपाईँको आफ्नो त्यो केमिस्ट्रीलाई बुझ्नु भएको छ, त्यो बुझेर मात्रै तपाईँले क्वेसनहरू डिल गर्न सक्नुहुन्छ। जस्तै एकदम सरल भाषामा भन्यो भने नेपालमा चाहिँ त्यही घोकन्ते विद्या नै छ। जति घोक्नुभयो, जति पाना भर्न सक्नुभयो त्यति नम्बर आउँछ तपाईँको। यहाँ चाहिँ जति बुझ्नुभयो त्यति नै नम्बर आउँछ। हरेकचोटि क्वेसन रिपिट हुने सम्भावना एकदमै न्यून हुन्छ। यहाँ ओल्ड ब्याङ्कहरू हुँदैन, यहाँ क्वेसन ब्याङ्कहरू यहाँ हुँदैन। प्रोफेसरले आफूले जस्तो पढायो त्यही तरिकाले क्वेसनहरू निकाल्छ र त्यस्तै क्वेसनलाई तपाईँले आन्सर त्यही तरिकाले डिल गर्नुपर्ने हुन्छ। त्यो गरिरहँदाखेरि क्लासको भन्दा राम्रो, अघि नै भनिसकेँ मैले, क्लासको भन्दा राम्रो आन्सर दिनुभयो भने तपाईँ राम्रो गर्न सक्नुहुन्छ।
हजुर हजुर। तपाईँले भनेअनुसार यहाँ चाहिँ सबै कुरा प्रोफेसर डिपेन्डेन्ट हुन्छ, सिलेबसहरू उही प्रोफेसरले बनाउँछ, उही प्रोफेसरले कपी चेक गर्नुहुन्छ र उहाँले नै एउटा ग्रेडिङ गर्नुहुन्छ।
हजुर
यस किसिमको यहाँको पढाइको सिस्टम छ।
हजुर
भनेपछि सबै कुरा एउटा प्रोफेसरमा डिपेन्डेन्ट छ। भनेपछि नेपालको दौरान नेपालमा three different persons are dealing the things, right?
हजुर हजुर हजुर
हजुर। अब बिस्तारै रिसर्चतिर जाउँ है।
हजुर हुन्छ।
अनि अहिले के गर्दै हुनुहुन्छ रिसर्चमा, अथवा अहिले ठ्याक्कै रिसर्चमा कुन टपिकमा चाहिँ काम गर्दै हुनुहुन्छ?
मेरो स्पेसिफिक चाहिँ प्रोटियोमिक्स हो। प्रोटियोमिक्स तपाईँलाई सरल भाषामा बुझाउँदाखेरि चाहिँ प्रोटिनहरूको स्टडी गर्ने हो। वास्तवमा मैले आफूले गरिरहेको काम चाहिँ युरिनरी प्रोटियोमिक्स, युरिनरी हाम्रो युरिनमा पिसाबमा कस्तो खालको प्रोटिन हुन्छ र त्यो प्रोटिनको स्ट्रक्चरहरू के के हुन्छ, त्यस्तो यस्तो स्टडी गरिरहेको छु मैले सरल भाषामा भन्दाखेरि। र इन जेनरल चाहिँ मैले बायोलोजिकल केमिस्ट्रीहरूमा रिसर्च गर्छु, भनेको ड्रगहरूमा, त्यसपछि गएर ड्रग डेभलपमेन्ट केमिस्ट्रीहरूमा, त्यस्तो यस्तोमा रिसर्च गरिरहेको छु अहिले चाहिँ मैले बेसिक रूपमा चाहिँ।
हजुर।
सायद यहाँले रिसर्च पहिल्यैबाट सुरु गर्नुभयो, अलिक अगाडिदेखि नै मास्टर्सबाट नै सुरु गर्नुभयो। मास्टर्सको दौरानमा चाहिँ के कस्तो कामहरू गर्नुभयो?
मैले रिसर्च चाहिँ सानो रिसर्च चाहिँ मैले ब्याचलरबाटै सुरु गरेको हो। त्यतिखेर मलाई धेरै नलेज चाहिँ थिएन। अहिले सम्झिँदाखेरि लाग्छ त्यतिखेर हाम्रो 4 वर्षे ब्याचलर भर्खर सुरु भएको थियो।
हजुर
कौतूहलतामै मैले रिसर्च सुरु गरेँ। तर त्यो कुराले मलाई त्यतिखेरको लेभलमा चाहिँ धेरै ज्ञान दियो, जुन मलाई त्यतिखेर आवश्यक थियो।
हजुर
त्यसपछि मैले ब्याचलरबाट रिसर्च सुरु गरेँ। मलाई त्यसपछि मास्टर्स पढ्दाखेरि त्यो रिसर्चले थोरै हेल्प गर्यो। त्यसपछि मास्टर्समा रिसर्च गर्दै गर्दाखेरि मैले चाहिँ आफूलाई एउटा मैले ब्याचलरको टपिकलाई नै थोरै कन्टिन्यू गरेँ। त्यसमा मैले ब्याचलरमा चाहिँ रिन्युएबल इनर्जी बायोडिजलमा काम गरेको थिएँ सानो।
हजुर
त्यसपछि मास्टर्समा पनि मलाई त्यो रिन्युएबल इनर्जीतिर चाहिँ अझै बढी चाहिँ जान्ने इच्छा भएको कारणले गर्दाखेरि म प्रोफेसर डाक्टर निरञ्जन पराजुलीको ग्रुपमा चाहिँ त्यसमा चाहिँ रिन्युएबल इनर्जी रिलेटेड कामहरू गरेँ। त्यसमा चाहिँ एउटा तपाईँले कोदो भन्ने थाहा छ होला, नेपालको प्रमुख एउटा बाली हो।
हजुर
कोदोको नलबाट चाहिँ इथानोल भनेको रक्सी निकाल्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ त्यसरी रिसर्च गरेको थिएँ मास्टर्समा चाहिँ। त्यसका साथसाथै मेरो प्रोफेसर आदरणीय प्रोफेसर डाक्टर निरञ्जन पराजुलीको ग्रुपमा अन्य रिसर्चहरू पनि हुन्थ्यो। त्यसमा चाहिँ म साथीहरूलाई हेल्प गर्ने र आफूले पनि त्यसमा सकेसम्म चाहिँ कन्ट्रिब्युट गर्ने कोसिस गर्थेँ। त्यसको टपिकहरू चाहिँ जस्तै ड्रग डेभलपमेन्टतिर र माइक्रोप्लास्टिक्सतिर त्यस्तो यस्तो कुराहरूमा चाहिँ मैले काम गरेँ।
हुन्थ्यो। माइक्रोप्लास्टिक्स भनेको के हो? माइक्रोप्लास्टिकलाई कसरी बुझ्ने? कति?
2019देखि माइक्रोप्लास्टिकको चाहिँ ऱ्यापिड डेभलपमेन्ट भइरहेको छ। के हो माइक्रोप्लास्टिक भनेको, न्यानोप्लास्टिक्स भनेको के हो, अनि यिनीहरूको असरहरू के के छन्? किनकि हामीले 1960बाट यो प्लास्टिकको इभोल्युसन भएको हो लगभग लगभग तपाईँले हेर्नुभयो भने।
हजुर हजुर हजुर
र यसको अहिले विगत 10-20 वर्षमा चाहिँ प्लास्टिक एकदमै धेरै प्रोडक्सन रेट हाई छ र त्यसको डिग्रेडेसन रेट त एकदमै कम छ। यसले चाहिँ पोल्युसन क्रिएट गरिरहेको छ, हामीलाई बेनिफिट भन्दा पनि यसलाई चाहिँ हामीलाई चाहिँ एउटा हाजार्ड्सको रूपमा लिइरहेको छ हाम्रो यो नेचरको लागि। त्यही भएर माइक्रोप्लास्टिक्स भनेको चाहिँ जब प्लास्टिकहरू टुक्रिन्छ विभिन्न कारणले, जस्तै फोटो डिग्रेडेसन, घाम पानी विभिन्न कारणहरूले जब टुक्रिन्छ, त्यसपछि लेस देन 5 माइक्रोमिटर साइज छ भने त्यसलाई चाहिँ हामीले चाहिँ माइक्रोप्लास्टिक्स भनिन्छ।
हजुर हजुर
त्यो चाहिँ एकदमै सानो हुन्छ। तपाईँले अहिले सम्झिँदाखेरि एउटा कपालको त्यान्द्रा जत्रो 10 सेन्टिमिटर अथवा 5 सेन्टिमिटरको कपालको त्यान्द्रा हेर्नुभयो भने त्यसलाई हामीले चाहिँ एउटा माइक्रोप्लास्टिक्स हो भनेर चाहिँ हामीले भन्न सकिन्छ।
हजुर हजुर। अनि यसका असरहरू के हुन्छन्? यसले ठ्याक्कै ह्युमन बिहेभियर अथवा ह्युमन लाइफमा कसरी असर गरिराखेको हुन्छ? ह्युमन मात्र नभनौँ, अथवा जनावरहरूमा यसको असर होला, इन्भाइरोमेन्टमा एउटा असर होला, ठ्याक्कै कसरी चाहिँ असर गर्छ यसले? कस्तो कस्तो रोगहरू निम्त्याउला अथवा कस्ता कस्ता प्राकृतिक प्रकोपहरू निम्त्याउला, के हुन्छ त्यो एउटा माइक्रो लेभलको प्लास्टिकले एउटा ह्युज ह्युमन बिङहरूमा त्यस्तो असर पारिराखेको हुन्छ, कसरी चाहिँ पार्छ होला यसले?
अब माइक्रोप्लास्टिक्स भन्ने बित्तिकै तपाईँले आँखाले देख्न चाहिँ एकदमै गाह्रो हुने खालको सानो कण हो त्यो माइक्रोप्लास्टिक्स।
हजुर
तपाईँले माइक्रोप्लास्टिक चाहिँ तपाईँले टुथब्रसदेखि लिएर तपाईँले नर्मल श्वास प्रश्वासमा पनि हावामा पनि माइक्रोप्लास्टिक छ भनेर रिसर्चहरू भइसकेको छ। अहिले रिसर्च भइरहँदाखेरि करेन्ट स्टडी चाहिँ के छ भने तपाईँको क्वेसनमा आधारित रहेर भन्यो भने माइक्रोप्लास्टिकले वास्तवमा के के असर गर्छ त भनेर चाहिँ रिसर्च भइरहेको छ वर्ल्ड वाइड।
हजुर
मैले आफूले रिसर्च गर्दाखेरि के भेटाएँ भने माइक्रोप्लास्टिक चाहिँ रक्त कोशिकाहरूमा पनि पुग्न सक्ने, ब्रेनमा पनि पुग्न सक्ने, मान्छेको ब्रेनभित्र पनि माइक्रोप्लास्टिक छिर्न सक्ने भनेर मैले त्यहाँ रिसर्च पेपरहरू पढेको छु।
हजुर। सायद त्यो ब्लड भेसल्सबाटै जान्छ होला होइन?
हजुर, त्यसमा चाहिँ ब्लड भेसल्समै एकुमुलेट भएर त्यही ब्लड भेसल्सबाटै जाने हो ब्रेनमा, त्यही भनेको धेरै रिसर्चहरू चाहिँ प्रकाशित भइरहेको छ। यो भनिरहँदाखेरि ठ्याक्कै माइक्रोप्लास्टिककै कारणले यो यो डिजिज भयो भनेर चाहिँ अहिलेसम्म त्यस्तो ठ्याक्कै 100% कन्फिडेन्स चाहिँ छैन। तर साइन्टिस्टहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि केही न केही चाहिँ यहाँ भइरहेको छ। जस्तै भलमा गएर, सानो सानो भलमा गएर रक्तकोशिकामाहरूमा गएर माइक्रोप्लास्टिक जम्मा भयो भने त्यो ठाउँमा चाहिँ रगत पुग्न नसक्ने, प्रोपर फङ्सन गर्न नसक्ने, जस्तै सुन्निने इन्फ्लामेसनहरू हुने होइन। त्यसपछि तपाईँको पेटमा धेरै माइक्रोप्लास्टिकहरू टाँसियो भने जम्मा भयो भने के अरू प्रब्लमहरू हुने, ग्यास्ट्राइटिस सम्बन्धी अथवा आन्द्रा सम्बन्धी के रोगहरू लाग्ने, त्यस्तो हुनसक्छ भनेर चाहिँ प्रोजेक्सन गरेको छन्। तर माइक्रोप्लास्टिककै कारणले यो रोगहरू लागिरहेको छ भनेर चाहिँ अहिलेसम्म चाहिँ रिसर्चमा चाहिँ त्यस्तो प्रकाशित भएको चाहिँ मैले देखेको छैन।
यसका न्यूनीकरण के होला?
अब न्यूनीकरण चाहिँ विगत 10 वर्षदेखि नै विभिन्न देशहरूले चाहिँ कसरी हामीले घटाउन सकिन्छ भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ अध्ययन अनुसन्धानको विषय बनाइरहेका छन्। मेन चाहिँ रिन्युएबल इनर्जीहरू युज गर्ने माइक्रोप्लास्टिकको लागि, त्यो एउटा चाहिँ प्लास्टिक्स प्रोडक्सनको लागि चाहिँ त्यो एउटा चाहिँ स्ट्राटेजीहरू अप्नाएको छन्। अरू धेरै स्ट्राटेजी मध्येमा चाहिँ मैले बुझे मध्येमा गभर्मेन्टको रुलमा नै, जस्तै हाम्रो नेपालमा तपाईँलाई थाहा छ, 40 माइक्रोनभन्दा तलको प्लास्टिक चाहिँ युज गर्न नपाउने भनेर चाहिँ भनेको छ। यस्तो गभर्मेन्ट रुलहरू लिएर आयो भने त्यो सानो माइक्रोप्लास्टिक्स बन्ने प्लास्टिकहरू चाहिँ कम हुन जान्छ र प्रोडक्सन पनि, यो माइक्रोप्लास्टिक पनि कम हुन्छ। एउटा त्यस्तो रुलहरू लिएर आउने। अरू भनेको चाहिँ प्रोडक्सनमा नै कम गर्यो भने, जस्तै बायोप्लास्टिक्सहरू युज गर्यो भने, डिग्रेडेबल प्लास्टिक्सहरू युज गर्यो भने माइक्रोप्लास्टिक बन्न पाउँदैन। त्यो लेभलमा चाहिँ 1000 वर्ष लाग्ने एउटा प्लास्टिक चाहिँ हामीले किन युज गर्ने, बरु बायोप्लास्टिकहरू युज गर्ने। अनि त्यसपछि डिग्रेडेबल प्लास्टिक्सहरू जस्तै रिन्युएबल इनर्जीबाट युज गरेको भएको प्रोडक्सन भएको चाहिँ प्लास्टिकहरू युज गर्ने गऱ्यो भने तपाईँको प्रोडक्सन चाहिँ कम हुन्छ र युज पनि कम हुन्छ भनेर चाहिँ त्यस्तो स्ट्राटेजीहरू चाहिँ अप्नाइरहेका छन्।
हजुर, यो माइक्रोप्लास्टिकको बारेमा यति कुरा गर्दा गर्दै अब अर्को टपिकतिर जाउँ। सायद त्यो पनि तपाईँको विशेषज्ञकै विषय हो, ड्रग डिस्कभरी।
हजुर।
ड्रग डिस्कभरीमा तपाईँले धेरै पेपरहरू पनि निकाल्नु भएको छ सायद। ड्रग डिस्कभरी भनेको नयाँ औषधि पत्ता लगाउने, कुनै पनि रोगको औषधि पत्ता लगाउने।
हजुर।
कि नेपालमा पनि सम्भव छ यो ड्रग डिस्कभरी, कि जस्ट रिसर्चमा मात्र लिमिटेड छ? के छ यो अहिलेको रिसेन्ट सिनारियो नेपालमा ड्रग डिस्कभरीको?
यो चाहिँ तपाईँले एकदमै गहन क्वेसन सोध्नुभयो। यो विगत मैले नेपालमा प्रोफेसरहरूसँग कुरा गर्दै गर्दाखेरि, विभिन्न इन्टरनेसनल फोरमहरूमा पार्टिसिपेट हुँदै गर्दाखेरि ड्रग डिस्कभरी नेपालमा कति सम्भव छ त भनेर चाहिँ मैले त्यहाँ बुझ्न खोजिरहेको हुन्थेँ र विभिन्न टकहरू हेर्दाखेरि पनि मैले त्यही बुझ्नको लागि चाहिँ यो सम्भव छ त साँच्चैकै नेपालले पनि पारासिटामोल जस्तो औषधि आफ्नै देशमा प्रोडक्सन गरेर बेच्न सक्छ त भन्ने जस्तो क्वेसनहरू आइरहेको थियो मेरो मनमा चाहिँ। त्यही भएर नै नेपालमा चाहिँ हब्सहरू जस्तो प्लान्टहरू, विभिन्न सानो सानो बुट्यानहरू अथवा जडीबुटीहरूको केन्द्र भनेर मानेको कारण चाहिँ नेपालमा अहिलेसम्म त्यस्तो धेरै कुराहरू चाहिँ औषधिहरू बनाउने प्लान्टहरू त छन्, तर त्यसको उत्पादनमा चाहिँ हामीले जो पाँचौलीहरू, इभन तपाईँले अदुवा पनि, ल्वाङहरू, यस्तो चिजहरू नेपालमा यति धेरै सानो सानो जडीबुटीहरू छन् जुन नर्मल हामीले खाँदाखेरि औषधिको रूपमा काम गरिरहेको छन्, तर हामीले औषधि बनाएर चाहिँ बेच्न सकिरहेका छैनौँ। र भएका अलिअलि केही औषधिहरू पनि त्यो प्रोडक्सन र बेनिफिट नभएको कारणले गर्दाखेरि नाश हुने सम्भावना अथवा बन्द हुने, त्यस्तो जडीबुटी केन्द्रहरू पनि बन्द हुने सम्भावना देखिरहेको छु मैले। त्यसको लागि चाहिँ नेपालमा हामीले औषधि बनाउन सकिन्छ, तर राष्ट्रले नै औषधि बनाउनतिर ध्यान दिएर साइन्टिफिक रिसर्चहरूमा चाहिँ अलिकति बढी लगानी गरेर हामी जस्तो एउटा रसायनशास्त्र अथवा भनौँ साइन्टिफिक स्टडी ड्रग डिस्कभरीतिर लाग्ने साइन्टिस्टहरूलाई चाहिँ नेपालमै काम गर्ने वातावरण बनाइदिएर त्यसको लागि ल्याबहरू खोलिदिएर काम गर्न थाल्यो भने यो एकदमै उपयुक्त र नेपालले फड्को मार्न सक्ने वान अफ the option हो जस्तो लाग्छ मलाई ड्रग डिस्कभरी।
हजुर हजुर। यस आयुर्वेदिक दबाईहरू चाहिँ नेपालमा केही मात्रामा बनिरहेका छन्, तिनको पनि मूल अध्ययनहरू एकदम गहन अध्ययनहरू हुन सकेको छैन र केही यो अब अरू अरू ड्रग्सहरूको लागि फर्दर अध्ययनहरू गर्नुपर्ने देखियो।
हजुर, आयुर्वेदिक औषधि चाहिँ कस्तो हुन्छ भने त्यो प्रशोधित गरेको औषधि होइन। आयुर्वेदिक भनेको तपाईँले केहीको चाहिँ जडीबुटी चाहिँ ल्याउनु भयो, जडीबुटीबाट तेल निकाल्नु भयो, त्यो तेलमा चाहिँ हजारौँ कम्पाउन्ड हुन सक्छन्, मोलिक्युल्सहरू हुन सक्छन्। त्यसबाट कुन चाहिँ कम्पाउन्डले चाहिँ तपाईँलाई त्यो औषधिको काम गरेको हो भन्ने कुरा चाहिँ जानकारीमा ल्याउनको लागि चाहिँ रिसर्च हुन आवश्यक छ। जस्तै ल्वाङको तेल लिएर आउनुभयो, ल्वाङको तेलमा त एउटा मात्रै कम्पोनेन्ट त हुँदैन, त्यहाँ त हजारौँ कम्पोनेन्ट हुन सक्छन्। तर ल्वाङको तेल टाउकोमा हाल्दै गर्दाखेरि, ज्यानमा मालिस गर्दै गर्दाखेरि कुन चाहिँ कम्पोनेन्टले गएर त्यहाँ काम गरेको छ भन्ने कुरा चाहिँ तपाईँले रिसर्चबाट पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ आयुर्वेद एउटा छ, त्यो पनि हाम्रो प्राचीन कालदेखि चलिआएको एउटा one of the best medicine option हो। तर हामीले चाहिँ यतापट्टि रिसर्च गरेर ठ्याक्क प्रशोधित गरेर निकाल्न सक्यो भने त्यो चाहिँ one of the best option हुन्छ जस्तो लाग्छ।
त्यसो गऱ्यो भने हामीले वर्ल्ड मार्केटसम्म जान सक्छौँ।
हजुर हजुर, त्यो गर्न सकिन्छ।
यसरी अब एउटा ड्रग डिस्कभरीको बारेमा कुरा गर्दै गर्दा अब हामी जाउँ तपाईँको हालसालैको विषय प्रोटियोमिक्स। प्रोटियोमिक्सको मध्ये पनि सायद यसमा पनि केही गहन अध्ययनहरू भइरह होलान्। ठ्याक्कै प्रोटियोमिक्समा तपाईँ कसरी चाहिँ काम गरिराख्नु भएको छ, प्रोटियोमिक्सभित्रको पनि कुन विधामा काम गरिराख्नु भएको छ, प्रोटियोमिक्समा के काम गरिराख्नु भएको छ, केही प्रश्न पारिदिनुहोस् न।
अब अघि नै पनि भनेअनुसार प्रोटियोमिक्स भन्ने बित्तिकै प्रोटिनहरूको स्टडी भनेर बुझिन्छ।
हजुर।
तिनीहरूको रियाक्सन मेकानिजम अथवा तिनीहरूको इन्टर रियाक्सन कसरी हुन्छ, एउटा प्रोटिनले अर्को प्रोटिनसँग चाहिँ कसरी बिहेभियर देखाउँछ त, त्यस्तो यस्तो कुराहरूको स्टडी गर्ने भनेको प्रोटियोमिक्स हो। अब अहिलेको विधाहरू भनेको तपाईँले हाम्रो शरीरमा जति पनि रोग लाग्छ अहिले सबै तपाईँ हस्पिटल जानुभयो भने, सजिलो भाषामा भन्दै गर्दाखेरि हस्पिटल जानुभयो भने तपाईँले चाहिँ ब्लडको स्याम्पल दिनुहुन्छ।
हजुर।
अमेरिकामा रेट हेर्ने हो भने मोर देन 60% मानिसहरू चाहिँ ब्लड निकाल्न अथवा इन्जेक्सन युज गर्न चाहिँ डराउँछन्। त्यसको लागि सजिलो अप्सन भनेको पिसाब। त्यही भएर हामीले नेपालमा पनि एउटा पिसाब एनालाइसिस भन्ने युरिन टेस्ट गर्नुपर्छ भनेर हस्पिटलमा युरिन स्याम्पलहरू लिइरहेको हुन्छ। तपाईँले यदि हस्पिटलमा गएर युरिन स्याम्पल हेर्दै गर्दाखेरि त्यहाँ तपाईँको सबै कुराहरू देखाउँछ, जस्तै डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटरहरू देखाउँछ, तर चाहिँ त्यहाँ प्रोटिनको लेभल तेरो यति छ भनेर तपाईँको यति छ भनेर त्यहाँ देखाइरहेको हुँदैन। त्यहाँ चाहिँ हाई, लो, मिडियम यस्तो भनेको हुन्छ अथवा रेन्ज दिएको हुन्छ, एक्ज्याक्ट भ्यालु तपाईँलाई देखाउँदैन।
हजुर।
त्यो भनेको एकदमै डिफिकल्ट टास्क हो। पहिला सुरु त तपाईँले एक दिनमा तपाईँको पिसाबबाट जाने चाहिँ प्रोटिनको मात्रा एकदमै कम हुन्छ अरू मात्राको तुलनामा। तपाईँको जस्तै युरिया बढी गएको हुन्छ, पिसाबमा चाहिँ सबैभन्दा बढी वाटरको कम्पोनेन्ट हुन्छ, त्यसपछि युरिया हुन्छ, त्यसपछि अरू प्रोटिन हुन्छ, अरू त्यसपछि डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छ जुन चाहिँ नगण्य मात्रामा हुन्छ।
हजुर।
त्यही भएर तपाईँले शरीर यदि तपाईँलाई के रोग लाग्यो त रोग लाग्ने बित्तिकै तपाईँको प्रोटिनमा स्ट्रक्चरमा डिफ्रेन्ट हुन्छ, प्रोटिनमा चेन्ज आउँछ। त्यसपछि तपाईँले एउटा रोग लाग्ने बित्तिकै यस्तो यस्तो प्रोटिनमा चाहिँ चेन्ज आउँदो रहेछ है भनेर थाहा पाउनु भयो भने चाहिँ त्यो चाहिँ प्रोटियोमिक्सले दिन्छ। त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ त्यो चाहिँ एज अ बायोमार्करको रूपमा डेभलप गर्न सकिन्छ। एज एन इक्जाम्पल, स्पाइनल कर्डको चाहिँ इन्जुरी भयो कसैलाई, अथवा क्यान्सर लाग्यो, अथवा ब्रेन क्यान्सर भयो। ब्रेन क्यान्सर हुने बित्तिकै तपाईँले ब्रेनको एउटा ट्युमर अथवा त्यो ट्युमरको प्रोटिन एनालाइसिस गरेर र त्यस्तै प्रकारको प्रोटिन चाहिँ पिसाबबाट गइरहेको छै छैन अथवा त्यही किसिमको प्रोटिन चाहिँ पिसाबमा एनालाइसिस गर्दाखेरि कस्तो छ त स्ट्रक्चर चेन्ज, त्यो हेरेर तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँलाई चाहिँ क्यान्सर भएको छ, सुरुमै बताउन सक्नुभयो। यो प्रोटियोमिक्सले चाहिँ तपाईँले त्यति गहन अध्ययन दिने भएको कारणले गर्दाखेरि यस्तो सानो सब्जेक्ट लिएर, सानो एउटा टपिक लिएर धेरै ज्ञान दिन सक्ने विधा भनेको चाहिँ प्रोटियोमिक्स हो।
हजुर। प्रोटियोमिक्सको बारेमा पनि अब धेरै कुरा बुझियो। यसले अब धेरै रोगहरूको बारेमा पत्ता लगाउन हेल्प गर्दो रहेछ।
हजुर।
यसरी रिसर्चहरूको बारेमा कुरा गर्दै गर्दा अब हामी थोरै मोड्यौँ है त।
हजुर।
थोरै थोरै अब नोबल पुरस्कार, यसपालिको यो वर्षको नोबल पुरस्कार रसायनशास्त्रको बारेमा केही कुरा गरौँ न त।
हुन्छ।
सायद मेटल अर्ग्यानिक फ्रेमवर्कमा चाहिँ यस वर्षको रसायनशास्त्रको नोबल पुरस्कार दिएको थियो।
हजुर।
किन दियो मेटल अर्ग्यानिक फ्रेमवर्कमा नोबल पुरस्कार?
यो भन्दै गर्दाखेरि म थोरै ब्याकवर्ड जान चाहन्छु, तपाईँको चाहिँ 2019तिरबाट सुरुवात गर्न चाहन्छु म चाहिँ।
हजुर।
जस्तै विगतमा 4-5 वर्षदेखि यो अर्ग्यानिक सिन्थेसिस अथवा अर्ग्यानिक केमिस्ट्रीलाई भन्दाखेरि पनि बायोलोजिकल केमिस्ट्रीहरूलाई चाहिँ बढी फोकसमा राखेर नोबल प्राइजहरू दिइरहनु भएको थियो। र त्यसमा चाहिँ कस्तो 2019मा चाहिँ इन्जाइम इभोल्युसनमा काम गर्नुभयो। त्यो भनेको तपाईँलाई कुनै पनि इन्जाइम भनेको चाहिँ कहाँबाट सुरुवात गरौँ भने इन्जाइम भनेको चाहिँ टेम्परेचर भनेर बुझ्नु एउटा। तपाईँलाई केही कुरा चाहियो, चिया पकाउनु भयो, तताउनु भयो, तात्यो, तपाईँलाई चिनी घोल्नलाई मद्दत गर्यो। त्यस्तै इन्जाइम भनेको चाहिँ बायोलोजिकल स्याम्पलमा चाहिँ अथवा बायोलोजिकल कुराहरूमा वर्क गर्नको लागि कुनै पनि कुरा भइरहेको छैन भने इन्जाइम युज गर्नु भने त्यो कुरा चाहिँ फास्ट गर्छ, एज अ क्याटालिस्टको रूपमा काम गर्छ। हो त्यस्तै जस्तो प्रकारको इन्जाइम चाहियो त्यस्तै प्रकारको जस्तो टाइपको रियाक्सन तपाईँलाई चाहिएको छ, जुन हेल्प चाहिएको छ, त्यसलाई चाहिँ एउटा इन्जिनियर गरेर प्रोटिन इन्जिनियरिङ भन्छ, त्यसमा चाहिँ इन्जाइमहरू बनाउन सक्यो। त्यहाँबाट चाहिँ बायोलोजिकल रिसर्च चाहिँ अहिले करेन्ट नोबल प्राइजहरूको दिइरहेको थियो। र 2019मा 18मा त्यस्तोलाई दियो, 19मा क्लिक केमिस्ट्रीलाई दियो। त्यो भनेको दुईवटा मोलिकुल जोडेर तपाईँले फर्दर इन्हान्स गर्ने त्यस्तो खालको क्लिक केमिस्ट्रीलाई दियो।
हजुर।
त्यसमा अरू पनि साइन्टिस्टहरू इन्भल्भ हुनुहुन्छ। त्यस्तै इभोल्युसन भइरहँदाखेरि अहिले 2025मा चाहिँ मेटल अर्ग्यानिक फ्रेमवर्क्स भनेको यो चाहिँ अर्ग्यानिक रिलेटेड मेटल र अर्ग्यानिकलाई चाहिँ फ्रेमवर्क बनाउने, एउटा कनेक्ट गर्ने, त कनेक्ट गरिसकेपछि डिफ्रेन्ट एप्लिकेसनहरू चाहिँ कसरी युज गर्न सकिन्छ त भन्ने कुरा चाहिँ यो विधालाई चाहिँ अहिले दिएको छ।
हजुर।
अघिल्लो वर्ष 2024मा तपाईँले चाहिँ प्रोटिन इन्जिनियरिङ लगभग मेरै आफैले अहिले गरिरहेको कामको रिलेटेड कामहरूलाई चाहिँ बेसमा आधार मानेर नोबल प्राइज दियो।
हजुर।
र 2025मा अर्ग्यानिक चाहिँ completely out of the box गरेर दिइरहेको छ। केमिस्ट्री त हो, तर completely out of the box भनेको त्यो ट्रेन्ड छोडेर बायोलोजिकल ट्रेन्ड छोडेर कम्प्लिटली अर्ग्यानिक सिन्थेसिसतिर गएको छ। अब तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ म आउँछु। अब मेटल अर्ग्यानिक फ्रेमवर्कलाई अहिले यो वर्ष किन दियो होला त भन्दाखेरि विगत 20 वर्षदेखि 30 वर्षदेखि यिनीहरूले चाहिँ इनर्जी स्टोरेजमा चाहिँ मेटल अर्ग्यानिक बुझ्नु कि एउटा मेटल छ, एउटा अर्ग्यानिक छ, त्यहाँ चाहिँ फ्रेमवर्क बनायो, भित्र क्याभिटीहरू छ, ठुलो क्याभिटीहरू, क्याभिटी भनेको प्वालहरू, पोरस मटेरियलहरू बनाउनको लागि हेल्प गरिरहेको छ।
हजुर हजुर
तपाईँले चाहिँ केही कुराहरू स्टोर गरेर राख्न पाउनुभयो त्यसमा। जस्तै इक्जाम्पलको लागि हाइड्रोजन फ्युल लियौँ अहिले। जस्तो तपाईँलाई पनि थाहा छ हाइड्रोजन फ्युल एकदमै शक्तिशाली छ अहिले, होइन? त्यसलाई चाहिँ ट्रान्सपोर्ट गर्न चाहिँ एकदमै गाह्रो छ एक ठाउँबाट अर्को ठाउँमा लानको लागि।
हजुर।
अनि त्यो ट्रान्सपोर्ट गर्नको लागि चाहिँ तपाईँले अहिले मेटल अर्ग्यानिक फ्रेमवर्क्स युज गरेर बनाएको एप्लिकेसन कुनै मटेरियलहरू युज गर्नुभयो भने त्यो क्याभिटीभित्र चाहिँ हाइड्रोजन चाहिँ तपाईँले गएर इन्सर्ट गर्न सक्नुहुन्छ र स्टोरेज गरेर काहीँ ठाउँमा लान सक्नुहुन्छ। यस्तो यस्तो ठुलो सेमी कन्डक्टरहरूमा, क्याटालिस्टको रूपमा, सिन्थेसिसको रूपमा, बायोमिमिकिङहरूमा, जस्तो बायोलोजिकल एप्लिकेसनहरूमा पनि यो मेटल अर्ग्यानिक फ्रेमवर्कको एप्लिकेसनहरू बढ्दै गएको छ। डिफ्रेन्ट डिफ्रेन्ट स्टडीहरूले चाहिँ के बताएको छ भने मेटल अर्ग्यानिक फ्रेमवर्क गरेर बायोलोजिकल स्याम्पलहरूमा पनि काम गर्न सक्यो र यता अर्ग्यानिक स्याम्पलहरूमा पनि काम गर्न सक्यो। त्यही भएर नोबल लरिएट्सहरूले अहिले सायद यो विधालाई रोज्नको कारण चाहिँ बायोलोजिकल रिसर्चहरू अलिकति कम भएको अवस्था अहिले र 2025मा चाहिँ यो मेटल अर्ग्यानिक फ्रेमवर्कले चाहिँ अलिकति बढी एटेन्सन पाएको भएर चाहिँ उहाँहरूले चाहिँ यसलाई यो विधालाई रोज्नुभयो जस्तो लाग्छ मलाई।
यो मेटल अर्ग्यानिक फ्रेमवर्कको बारेमा कुरा गऱ्यौँ हामीले। अब चाहिँ तपाईँले अहिलेका रिसेन्ट केमिस्ट्री ग्रेजुएट, अब भनौँ न नेपालमा केमिस्ट्री पढ्दै गरेका, रसायनशास्त्रमा अध्ययन गर्दै गरेका र रसायनशास्त्रमै आफ्नो रिसर्च गर्दै गरेका र रसायनशास्त्रमै भोलिको दिनमा करियर बनाउन चाहने त्यस्ता विद्यार्थीहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ अथवा एउटा म्यासेज भनौँ अथवा कस्तो कस्तो टपिकमा रिसर्च गर्दाखेरि चाहिँ भविष्यमा आफू विद्यावारिधिमा जोइन हुन सकिन्छ, पिएचडी को ग्रेजुएट स्कुल जोइन गर्न सकिन्छ भनेर कस्तो खालको एउटा म्यासेज चाहिँ कस्तो दिन चाहनुहुन्छ तपाईँ?
यो म्यासेज चाहिँ म चाहिँ प्लस टूबाट नै भन्न चाहन्छु। अहिले हाम्रो नेपालमा ग्रेडिङ तपाईँको चाहिँ सिलेबसहरू चेन्ज भएको छ, ग्रेडिङ सिस्टमहरू चेन्ज भएको छ। पहिलाको जस्तो हाम्रो पालाको जस्तो पर्सेन्टेजवाला सिस्टम छैन। अहिले ग्रेडिङ एबिसिडी गरेर लिएर आउँछ, जुन चाहिँ इन्टरनेसनल मान्यता अनुसार पनि त्यही रहेको छ। त्यो भनिरहँदाखेरि तपाईँले आफूले मन लागेको सब्जेक्ट पनि स्टिल तपाईँले नेपालमा अझै पनि चुज गर्न पाउनुहुन्न, तर त्यो बिस्तारै चेन्ज हुनसक्छ। यदि तपाईँलाई साइन्स पढ्नु मन छ, नेचुरल साइन्स पढ्नु मन छ भनेको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढ्नु मन छ भने chemistry one of the good option हो अहिलेको रिसेन्ट डिकेड्समा जस्तो लाग्छ मलाई आफूलाई। जब तपाईँले ब्याचलरमा केमिस्ट्री लिनुहुन्छ, म चाहिँ भन्छु अब जेनरल एकदम हार्ड सत्य चाहिँ के हो भने यो चाहिँ फिल्टर भएर आउने विद्यार्थीहरू चाहिँ केमिस्ट्री लिने, बायोलोजी लिने अथवा बोटनी, केमिस्ट्री लिने, जुलोजी लिने गर्छन्। पहिलो विद्यार्थीहरू एमबिबिएस ट्राई गर्छन् आफ्टर प्लस टू, त्यसपछि इन्जिनियर ट्राई गर्छन् अथवा एमबिबिएस र इन्जिनियर बराबरै ट्राई गर्छौँ भनेर भनौँ मैले। त्यसपछि एमबिबिएस र इन्जिनियरमा अलिकति मन नलाग्नेहरू फिजिक्सतिर जाने हुन्छन्, कोही विदेश जाने हुन्छन्। र फिजिक्सतिर जाँदै गर्दाखेरि सम्पूर्ण लगभग मोर देन 50% चाहिँ अलिकति ट्यालेन्ट स्टुडेन्टहरू चाहिँ फिजिक्स लिने गरेको देखेको छु मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ। र केमिस्ट्रीतिर रुचि चाहिँ सायद मार्क्स पनि अलिक कम आउने नेपालमा, त्यो घोक्न पर्ने बढी होइन, रियाक्सनहरू बुझ्न भन्दा नि घोकेर एन्सर दिनुपर्ने भएको कारणले एउटा बेसिक स्टुडेन्टहरूलाई चाहिँ घोक्न भन्दा बरु डेरिभेसनहरू गर्ने, म्याथमेटिक्स माइन्ड भएको मान्छेहरूलाई चाहिँ त्यो नम्बर लिएर आउन सजिलो हुने भएर फिजिक्स र म्याथमेटिक्सतिर जाने धेरै मैले देखेँ।
हजुर
तर त्यो फिजिक्समा गएको एउटा ट्यालेन्ट स्टुडेन्ट केमिस्ट्रीतिर आयो भने उसले सोच्न सक्ने क्षमता डेभलप गर्छ जस्तो लाग्छ मलाई। एज अ थिग्रिएर आउने भन्दा पनि अलिक ट्यालेन्टेड मान्छेहरू केमिस्ट्रीतिर आयो भने राम्रो प्रगति गर्छन् कि जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि। र विद्यार्थीहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँलाई केमिस्ट्रीमा इन्ट्रेस्ट छ भने हरेक रियाक्सनहरू चाहिँ कसरी भएको छ, हरेक रिसर्चहरू, केमिस्ट्री रिलेटेड रिसर्चहरू, नोबल लरिएट्सहरूले कस्तो कस्तो काम गरिरहेको छ, रिसेन्ट रिसर्चहरू कस्तो कस्तो भएको छ, ग्लोबल प्रब्लमहरू केमिस्ट्रीले कसरी सल्भ गरिरहेको राखेको छ भनेर चाहिँ एउटा स्टडी गर्ने, त्यो स्टडी अनुसार आफ्नो माइन्ड सेटअप गर्ने र पेपरहरू पढ्न थाल्ने। संसारमा भएको जस्तै भनौँ वेब अफ साइन्स भन्ने हुन्छ एउटा, तपाईँले रिसर्च हेर्न, पेपर हेर्नको लागि, र त्यहाँ एउटा साइन्स भन्ने एउटा जर्नलै हुन्छ, साइन्स नेचर भन्ने जस्तो जर्नल हुन्छ जहाँ चाहिँ फेमस साइन्टिस्टहरूले पेपर सब्मिट गर्छन्, आफ्नो रिसर्चहरू सब्मिट गर्छन्, पब्लिस गर्छन्। त्यहाँ करेन्ट रिसर्चहरू, आफूलाई मन लागेको रिसर्चहरू चाहिँ कस्तो कस्तो पब्लिस भइरहेको छ भनेर तपाईँले पहिलेदेखि यदि इन्थुजियास्टिक हुनुहुन्छ भने त्यहाँ रिसर्च गर्ने। र केमिस्ट्री पढ्दै गर्दाखेरि म पछि गएर एउटा मात्रै गोल चाहिँ नबनाउनु भन्छु म। जस्तै 4-5वटा रिसर्चको टपिकहरू तपाईँलाई मन लागेको छ भने त्यही अनुसार रिसर्चहरू हेर्दै जाने, बुझ्दै जाने र त्यही अनुसार आफ्नो गोल सेट गर्ने र म यसमा चाहिँ म काम गर्छु भनेर लाग्यो भने अब आउने विद्यार्थीहरूलाई त्यसरी नै आफूले आफूलाई प्रिपेयर गर्ने, पेपरहरू निकाल्ने कोसिस गर्ने मास्टर्सम्म पढ्दै गर्दाखेरि र ब्याचलरमै पढ्दै गर्दाखेरि पनि रिसर्चमा इन्भल्भ हुने, सेमिनारहरू कन्डक्ट गर्ने, आफूले गर्ने नभए पार्टिसिपेट हुने, एटलिस्ट यस्तो माइन्डमा, यस्तो समुदायमा, यस्तो कम्युनिटीमा जाने, साइन्टिफिक कम्युनिटीमा जहाँ चाहिँ रिसर्च भइरहेको छ। नेपालमा मैले अर्को पनि देखेको छु, यहाँभन्दा सरहरूलाई चाहिँ, टिचरहरूलाई चाहिँ अलिकति नगन्ने, रेस्पेक्ट अलिक कम हुने देखेको छु मैले। किनभने त्यो लेभलको एउटा टिचरहरूमा चाहिँ त्यो इथिक्स पनि देख्दिनँ मैले, अलिक त्यस्तो धेरै इथिक्स। त्यो कुराले गर्दाखेरि विद्यार्थीमा पनि अलिक कम रेस्पेक्ट भएको हो कि जस्तो लाग्छ। र अनि टिचरलाई हेर्ने हो भने त्यो लेभलको पावर पनि दिएको छैन जो चाहिँ टिचरले चाहिँ आफ्नो विद्यार्थीलाई ग्रेड गरोस्। त्यही भएर विद्यार्थीहरू र टिचरहरूको बिचमा थोरै अलिक धेरै चाहिँ त्यो ग्याप भएको हो कि पढाइको एजुकेसन सिस्टममा जस्तो लाग्छ मलाई। यदि त्यो ग्याप कम गरेर आफ्नो स्टडीलाई चाहिँ अगाडि बढायो भने यहाँसम्म आउन र केमिस्ट्रीमा रिसर्च गर्न अथवा जुनसुकै विधामा पनि पढ्नको लागि चाहिँ फोकस हुन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यसरी अब केमिस्ट्री अध्ययन गर्दै गर्दा भविष्य कस्तो कस्तो हुन्छ तपाईँको विचारमा? अब कस्तो कस्तो कम्पनीहरूमा काम गर्न सकिन्छ अथवा यसको फ्युचर के छ? केमिस्ट्री पढेर, केमिस्ट्री त पढिएला, मास्टर्स गरिएला, पिएचडी गरिएला, र फ्युचर चाहिँ के, फाइनेन्सियल्ली आफू कतिको स्टेबल बन्न सकिन्छ, सेटिस्फ्याक्सन कतिको मिल्छ, यसको बारेमा केही भनिदिनुहोस् न।
यो चाहिँ फेमस नोबल लरियट्स 2018को नोबल लरियट्सले भनेअनुसार उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हामीले साइन्स लिएर अथवा तपाईँले साइन्टिस्ट भएर तपाईँको लागि चाहिँ काम गर्ने होइन अरे, अब आउने जेनेरेसनको लागि चाहिँ काम गर्ने हो अरे। तपाईँको रिसर्च चाहिँ आफ्टर 50 इयर्स पनि रिकगनाइज हुनसक्छ। तपाईँले गरेको काम चाहिँ 20 वर्षपछि, 30 वर्ष पनि ए यो काम त सत्य रहेछ। जस्तै हामीले सुनिन्छ नि सानोमा सुनेको आइन्स्टाइनको कहानीहरू, त्यो कहानीहरू आफ्टर डिकेड्स पनि सत्य भएर चाहिँ ए उहाँले भन्नुभएको त ठिक रहेछ भनेर चाहिँ आफ्टर 50 इयर्स उहाँलाई रिकगनाइज गरिरहेको अवस्था छ नि त। त्यही भएर अहिले मैले केमिस्ट्रीमा अथवा जुनसुकै विधामा रिसर्च गरिरहँदाखेरि अहिले भर्खरै भोलि नै पर्सि नै एक वर्षमै 2 वर्षमै मैले चाहिँ सक्सेस पाउँछु भनेर काम गर्ने हो जस्तो मलाई लाग्दैन। त्यही भनिरहँदाखेरि हाम्रो ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ। हामी नेपालबाट आएको एउटा स्टुडेन्ट, हामीलाई त अमेरिका आउनु भनेकै ठुलो कुरा हो र यहाँ आएर पढेर यस्तो कम्पिटिसन गर्दै गर्दाखेरि स्यालेरी कति पाइन्छ, सेटलमेन्ट कसरी गर्न सकिन्छ, फर्दर करियरलाई इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ, नेपाल गएर के गर्न सकिन्छ भन्ने कुरा त्यो हाम्रो दिमागमा सधैँ खेलिरहन्छ, मेरो पनि खेलिरहन्छ सामान्यतया। र यो भनिरहँदाखेरि रिसर्च चाहिँ यस्तो चिज रहेछ, तपाईँले सर्टेन आम्दानी भयो भने आफ्नो घर खर्च चाहिँ चलाउन सक्नुहुन्छ। किनभने म अहिले आफैले पढ्दैछु, म यहाँ आएको भनेको पढाइले मात्रै हो, मसँग सम्पत्ति बेचेर आएको होइन, मैले लाखौँ पैसा तिरेर आएको पनि होइन। मलाई कलेजले एउटा सर्टिफिकेट देखेर ल यतिको मान्छे हामीले तँलाई लिन हुन्छ र आएर पढ र काम गर भनेर आएको हामी। त्यो भनेको एउटा सर्टिफिकेट देखाएर मात्र आएको हो नि त। त्यही भएर तपाईँले पढ्दै गर्दाखेरि अहिले मेहनत गरिरहँदाखेरि आफ्टर 10 इयर्स चाहिँ एउटा वे चाहिँ बनाउने, 10 इयर्स पछि म बिलिनियर बन्छु भनेर कसैले पढ्छ जस्तो चाहिँ मलाई चाहिँ त्यो यदि त्यस्तो भन्दैछ भने त्यो साइड कुराहरू हुनसक्छ, नाफाहरू हुनसक्छ।
हजुर
भन्छ नि तपाईँले आफ्नो प्रोफेसनलाई चाहिँ पैसा कमाउने माध्यम बनाउनु हुन्न, त्यो चाहिँ बाई प्रोडक्ट चाहिँ हो त्यो भने जस्तो।
हजुर,
तपाईँले 10 वर्षपछि चाहिँ पैसा कमाउन सक्नुहुन्छ, तर अहिलेको लागि चाहिँ मैले चाहिँ ठ्याक्कै यति कमाउन सक्नुहुन्छ अथवा सेटलमेन्ट चाहिँ यति मिलियन डलर कमाउँछु अथवा महिनाको 8-10 लाखै कमाउँछु भने चाहिँ मलाई चाहिँ त्यो अहिले चाहिँ म तपाईँलाई भन्न सक्दिनँ। तर म जे गरिरहेको छु त्योमा चाहिँ म सेटिस्फाई छु भन्न चाहन्छु।
जस एउटा सेटिस्फ्याक्सन नै हो केमिस्ट्रीको अध्ययन भनेको।
सेटिस्फ्याक्सन नै छ। हजुर हजुर
सो अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तमा नेपालमा एउटा परिवर्तन भयो हालसालै, र यस परिवर्तनले विज्ञान र प्रविधिको क्षेत्रमा धेरै प्रगति गरोस् भन्न चाहन्छौँ हामी दुवैजना, हामी नेपालको शुभेच्छक दुवैजना यस्तो चाहन्छौँ।
हजुर।
र तपाईँ नीति निर्माताहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ ताकि विज्ञान र प्रविधिमा नेपालले चाहिँ अलिकति फड्को मारोस् आगामी दिनहरूमा, सायद धेरै देशहरूको बजेटमा विज्ञान र प्रविधिलाई धेरै पोर्सन छुट्याइएको हुन्छ, नेपालमा त्यो अलिक कम छ होला सायद। र यी कुराहरूलाई समेट्दै कसरी चाहिँ नेपालले नीति नियमहरू निर्माण गर्नु पर्ला ताकि भोलिका दिनको विज्ञान प्रविधिमा चाहिँ सुधार आओस्?
मैले आफैले भोगेको कुरा चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि पहिला त तपाईँले भने जस्तै साइन्स एन्ड टेक्नोलोजीलाई बजेट एकदमै कम दिइन्छ, इभन 1% पनि नदिने क्षेत्र छ साइन्स एन्ड टेक्नोलोजी। जब तपाईँले राज्यको आफ्नो सम्पत्ति साइन्स एन्ड टेक्नोलोजी जुन चाहिँ एउटा मुटु हो भन्न चाहन्छु म, त्यसलाई चाहिँ 1% पनि बजेट दिनुहुन्न भने त्यहाँबाट प्रोडक्सन त एकदमै कमै हुन्छ। पहिला त इन्भेस्ट गर्ने हो, त्यसपछि तपाईँले नाफा पाउने हो नि त, त्यो एकदमै कम छ एक नम्बर। यही भनिरहँदाखेरि जति पनि इन्भेस्ट भएको छ त्यहाँबाट पनि नाफा ल्याउने अथवा साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ युज गरेर हामीले बेनिफिट लिने भन्ने चाहिँ एकदमै कम देखेको छु। त्यो किन हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा इन्टेलिजेन्ट माइन्डहरू चाहिँ एउटा विदेश जाने, पलायन हुने, उतै बस्ने, किनभने सेवा सुविधा उतै पाइरहनु भएको छ। र अर्को पोलिटिकल इन्स्टेबिलिटी चाहिँ एकदमै धेरै छ नेपालमा। जस्तै हरेक दशकमा चाहिँ डिफ्रेन्ट पोलिटिकल राइट्सहरू आउने, उनीहरूले एउटा माग ल्याउने, त्यसपछि पुरै पोलिटिकल एजेन्डामा देश जाने, त्यसपछि तपाईँको स्टेबिलिटी नै देख्दिनँ मैले। जबसम्म तपाईँले स्टेबिलिटी हुँदैन तबसम्म देश विकास गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर साइन्स एन्ड टेक्नोलोजीलाई एक नम्बरमा बजेट बढाउने र बजेट बढाए अनुसार चाहिँ आफ्नो क्यापासिटी पनि बढाउने। जस्तै एउटा अमेरिकाको राम्रो नेपाली प्रोफेसर नेपालमा आफूलाई गएर रिसर्च गर्न चाहन्छ भने उसलाई के के कुराहरू चाहिन्छ त? ल्याब चाहिएला, बजेट चाहिएला। हालाकि नेपाली प्रोफेसरहरू त्यस्तो धेरै डिमान्ड गर्छन् जस्तो मलाई गर्नुहुन्छ जस्तो मलाई लाग्दैन त्यो स्यालेरीको रूपमा, तर उहाँलाई फेसिलिटी चाहियो, त्यो वातावरण चाहियो जहाँ गएर उहाँहरू 24 घन्टा ल्याबमा बसेर काम गर्न सक्नु, त्यो वातावरण बनाइदिनु पर्यो सरकारले। मेरो आफ्नो एक्सपिरियन्समा भन्दाखेरि मैले मास्टर्स पढ्दै गर्दाखेरि ल्याब चाहिँ 24 आवर खुलाइदिनु न भनेर निवेदन लेखेर दिँदाखेरि त्यो खुल्न सकेन विभिन्न कारणवश। जब तपाईँको ल्याबै खुल्दैन, त्यो रियाक्सन चाहिँ 12 घन्टामा मात्रै, 4 घन्टामा मात्रै, 8 घन्टामा मात्रै हुने रियाक्सन त हुँदैन, अथवा त्यस्तो खालको रिसर्च त हुँदैन। तपाईँलाई 24 आवर नै बिजुली चाहिने हुनसक्छ, 24 आवर नै ल्याब रन भइरहेको हुन सक्नुपर्छ। त्यस्तो ल्याबहरूमा रिसर्च गऱ्यो भने मात्रै अनि रिजल्ट निस्किने हो। तपाईँको 10 to 4 जब गरेर सरकारी जागिर जस्तै रिसर्च त हुँदैन त्यो नेपालमा, कहिले पनि सम्भवै छैन त्यो कुरा। र यदि हामीले चाहन्छौँ ओहो 10 to 4 काम गर्नुपर्छ र रिसर्चको एउटा प्रोडक्ट निस्किनुपर्छ भन्ने चाहन्छौँ भने हामीले गलत चाहन्छौँ त्यो कुरा। त्यही भएर हामीले चाहिँ एउटा सरकारले एउटा लगानी गर्ने वातावरण बनाउने र इन्टेलिजेन्ट माइन्डहरूलाई चाहिँ नेपालमै काम गर्ने वातावरण बनाइदिएर उनीहरू पनि फर्केर गएर काम गर्न सक्ने, इन्स्ट्रुमेन्टहरू चलाउन सक्ने त्यो लेभलको एउटा चाहिँ ज्ञान भयो भने अनि मात्र साइन्स एन्ड टेक्नोलोजीले फड्को मार्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हस् गणेशजी, आजलाई यति गरौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँको विद्यावारिधि यात्रा सफल रहोस्। हस्, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो दुई मौका, दुई कुराहरू राख्ने मौका दिनुभयो। यो साइन्स एन्ड टेक्नोलोजीको बारेमा मभन्दा आउने जुनियरहरूलाई यो केही हेल्प हुन्छ जस्तो लाग्छ मलाई। मलाई यो यहाँसम्म आएर बोलाएर चाहिँ यो मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।